राष्ट्रिय सहकारी महासंघले असार 7 गतेदेखि 9 गतेसम्म प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने भएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महासंघले ललितपुरको पुलचोकमा असार 7, 8 र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्न लागेको जानकारी गराइएको हो। महासंघले मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मूल नाराका साथ पहिलो पटक रोजगार मेला आयोजना गर्न लागेको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघकी अध्यक्ष ओमदेवी मल्लले केही सहकारीको कारण सहकारी भनेको सडकमा जानुपर्ने भन्ने भ्रम सिर्जना भएको बताएका छन्। उनले दिन प्रतिदिन युवाहरू विदेश जानुपर्ने परिस्थितिलाई मुलुकभित्रै युवाहरूलाई सहकारीको माध्यमबाट राख्ने उद्देश्यले रोजगार मेला गर्न लागेको बताएका छन्। अध्यक्ष मल्लले मेलाले सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्न महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने बताएका छन्।
सहकारी रोजगार मेला हामीले गर्न गइराखेका छौँ 2081 भनेर। र यो रोजगार मेला गर्नुको मेन कुरा चाहिँ अहिले जुन चाहिँ सहकारीको जुन चाहिँ एउटा बचतकर्ताहरू चाहिँ एउटा रोडमा जाने एउटा अवस्था भइसकेपछि चाहिँ केही सहकारीले सहकारीको नर्म्सभन्दा बाहिर गएर चलाएको कारणले चाहिँ एउटा सहकारी भनेकै यही रोडमा जाने त्यही मात्रै सहकारी हुन् कि भन्ने एउटा नराम्रो चाहिँ एउटा भ्रमको अवस्था आएको छ। र त्यो कारणले सहकारी भनेको त्यो एउटा त्यो मात्रै होइन है, सहकारी भनेको त धेरै विशाल छ र सहकारीले धेरै कामहरू गरेका छन्। र सहकारी आज चाहिँ 2081 सालसम्म, 2013बाट 2081 सालसम्म आउँदा सहकारीलाई गरेका उपलब्धिहरू, सहकारीलाई गरेका कामहरूलाई एउटा पहिचान गराउनको लागि र अर्को कुरा यहाँ दिन प्रतिदिन चाहिँ नेपाली नागरिकहरू स्पेसल्ली युवाहरू बाहिर गइराखेको अवस्था छ र त्यो अवस्थालाई चाहिँ कसरी सहकारीले चाहिँ यहीँ नै राम्रा युवाहरूलाई खोजिराखेको छ भन्ने गर्नको लागि चाहिँ यो आयोजना गरेको हो। यही असार 7, 8 र 9 गते पुलचोक ललितपुरमा हुन लागेको प्रथम सहकारी रोजगार मेला 2081 फर्स्ट कोअपरेटिभ जब फेयरको तयारी पुरा भएको जानकारी गराउन पाउँदा हामी अत्यन्तै उत्साहित छौँ। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मुख्य थिमका साथ नेपालको सहकारी इतिहासमा पहिलो पटक हुन लागेको यो रोजगार मेलाले सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्ने हाम्रो प्रतिबद्धतामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। हाल 31,000 भन्दा बढी सहकारी सङ्घ संस्था मार्फत 1 लाख बढीलाई प्रत्यक्ष रोजगारी र लगभग 10 लाखलाई स्वरोजगार सिर्जना गर्न सफल रहेको यस क्षेत्रको भिजन 2030 ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ। मेलाको आयोजनाले प्रतिभा पलायन, ब्रेन ड्रेन रोक्न, स्वदेशमै रोजगारी सिर्जना गर्न प्रोत्साहन गर्ने वातावरणको विकास गर्न तथा उत्पादन एवं सेवाका सहकारीहरू र अन्य निजी क्षेत्रका लागि आवश्यक जनशक्ति खोज्न सजगता प्रदान गर्ने लगायतका उद्देश्यबाट प्रेरित छ। साथै स्मार्ट अपहरू र साना साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूको लागि नेटवर्किङको कार्य मेलाले गर्नेछ। सहकारी क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ विभिन्न सङ्घ संस्थाले सञ्चालन गर्ने व्यावसायिक तालिमहरू, शैक्षिक कोर्सहरू र सिप विकासका कार्यक्रमहरूको विषयमा जानकारी गराउँदै मानव संसाधन विकासका समेत मेलाले योगदान गर्नेछ, जसले देशभित्रै स्वरोजगारीका अवसरहरू सिर्जना गर्दै आएको सहकारी क्षेत्रका विषयमा युवालाई जानकारी गराई वैदेशिक रोजगारीको प्रवाह कम गरी उद्यमशीलता विकास गर्न समेत टेवा पुग्ने देखिन्छ। मेलाले समयमै जागिर सुरक्षित गर्ने र आफ्नो व्यक्तिगत विवरण अनलाइन मार्फत भरी रोजगारीको अवसरको लाभ लिन सकिने भएकोले मेलाप्रति युवाको थप आकर्षण हुने अनुमान गरिएको छ।
मेलामा स्टार्टअप र साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूको लागि नेटवर्किङको कार्य समेत हुने गरेको बताएका छन्। महासंघले सहकारी रोजगार मेलाले समयमै नै रोजगारी सुरक्षित गर्ने र आफ्नो व्यक्तिगत विवरण अनलाइन मार्फत रोजगारीको लाभ लिन युवाको थप आकर्षण हुने अपेक्षा गरेको छ।